जय मसीह। धन्यवाद छ। अब हामी शान्त रहनेछौँ। हल्ला खल्ला गऱ्यौँ, नाच्यौँ, गायौँ, सबै कुरा गऱ्यौँ। यो समय सुन्ने समय हो। परमेश्वरको वचन हामी सुन्नेछौँ। र अघि हामीले परिचयको वचनमा सुन्यौँ। के सुन्यौँ भन्दाखेरि रायोको दाना जति विश्वास। रायोको दाना भनेको सबभन्दा सानो दाना हो, सबैभन्दा सानो दाना। अनि त्यो दाना जति विश्वास भयो भने पहाड हट्छ अरे। अनि विभिन्न किसिमका पहाडहरू छन् हाम्रो जीवनमा। अनि प्रभु येशूले भन्नुभयो, तिमीहरूको समस्याहरू, तिमीहरूका अप्ठ्याराहरूलाई तिमीहरू आफै समाधान गर्न सक्दैनौ, तर म समाधान गरिदिन्छु, म समाधान गर्न सक्छु। तिमीहरू केवल विश्वास गर। सानो विश्वास, थोरै विश्वासले चाहिँ त्यो चाहिँ सम्भव छ। अनि प्रभुको वचनमा यो पनि लेखिएको छ कि मानिसमा कुनै कुरा सम्भव छैन, तर परमेश्वरमा सम्भव छ। धेरै ठाउँमा लेखिएको छ, परमेश्वरमा सम्भव छ। अनि हामी बिहान सूर्य उदाउँछ भनेर बेलुका सुत्छौँ, अनि नभन्दै भोलि सूर्य उदाउँछ, बिहान हुन्छ, त्यो हामीलाई विश्वास छ। भने जस्तै गरी हाम्रो दैनिक जीवनमा हामी विश्वासमा अगाडि बढिरहेको छौँ। दुईटा विश्वास, दुईटा विश्वास। एउटा विश्वास चाहिँ हरेक मानिसले मुक्तिको लागि विश्वास गर्नुपर्छ। प्रभु येशूलाई मेरो प्रभु र मुक्तिदाता हुनुहुँदो रहेछ, पापलाई क्षमा गर्न आउनुभएको परमेश्वर हुनुहुँदो रहेछ भनेर विश्वास गर्ने, हृदयले ओठले स्वीकार गर्ने, त्यो विश्वास एकपटक गरिन्छ। स्विच बालेपछि बत्ती बल्छ भने जस्तै मुक्ति पाउनलाई एकचोटि विश्वास गरिन्छ, धेरैचोटि विश्वास गर्नु पर्दैन। प्रभु येशू म विश्वास गर्छु, मलाई मुक्ति दिनुहोस् न, मुक्ति दिनुहोस् न, मुक्ति दिनुहोस् न, मेरो पाप क्षमा गरिदिनुहोस् न, मुक्ति दिनुहोस् न भनिरहनु पर्दैन। मुक्ति एकचोटिमा भयो, मुक्ति हामीले एकचोटिमा पायौँ। तर जीवनभरि चाहिँ हामीलाई अर्को विश्वासको आवश्यकता छ। त्यो चाहिँ हो विश्वासी भएपछि विश्वासद्वारा जिउनुपर्छ। धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ भनेर बाइबलले बताएको छ। हबक्कुक 2:4 पदमा धर्मी जन चाहिँ केद्वारा जिउँछ? विश्वासद्वारा जिउँछ। धर्मी जन भनेको को हो? जो नयाँ गरी जन्मिएको छ, जसले येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेको छ, त्यही मान्छे को हो? धर्मी हो। फेरि धर्मी भनेर तपाईँ खोज्न जानु होला, अन्त पास्टरलाई धर्मी देख्नु होला तपाईँ, हो कुनै एउटा लुगा लगाएको मान्छेलाई धर्मी देख्नु होला तपाईँ, कुनै हो राम्रो खालको गाउन लाएर आयो अनि होइन उसले सो पगरी पनि बाँधेको छ, कपाल पनि जट्टा लट्टा पारेको छ, त्यस्तो खालको हुन्छ नि कति ठाउँ, ओहो यो मान्छे चाहिँ खुबै धर्मी होला भनेर नसोचौँ। धर्मी भन्नु हुनको लागि केही गर्नु पर्दैन। येशू ख्रीष्टले क्रुसमा सिद्ध्याएको काममाथि विश्वास गर्ने मान्छे, पाप क्षमा पाएको मान्छे, नयाँ जन्म पाएको मान्छे नै धर्मी मान्छे हो। हामी सबैजना धर्मी मानिसहरू हो। यदि कोही धर्मी हुनुभएको छैन भने आजै मौका छ, प्रभु म पनि धर्मी हुन चाहन्छु, मेरो कारणले हुँदो रहेछ, तपाईँको कारणले म अहिले नै तपाईँ प्रभु येशूलाई ग्रहण गर्न चाहन्छु, विश्वास गर्न चाहन्छु भन्नुभयो भने तपाईँ धर्मी हुनुहुन्छ। त्यसैले विश्वासीलाई भनेको धर्मी चाहिँ, अनि धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ, विश्वासी चाहिँ विश्वासद्वारा जिउँछ बाइबलले भन्छ। रोमी 1:17 पदमा भन्छ, हबक्कुक 2:4 भन्छ। भनेपछि अब विश्वासी विश्वासद्वारा जिउने कुरा चाहिँ महत्त्वपूर्ण छ। हामी देखिने कुराको आधारमा जिउँदैनौँ। बाइबलले भन्छ दोस्रो कोरिन्थी 4 अध्यायमा हामी देखिने कुराको आधारमा जिउँदैनौँ, देखिने कुराको आधारमा। अनि बाइबलले जे भन्छ त्यो परमेश्वरले भन्नुभएको। तपाईँलाई थाहा छ, बाइबलले भन्छ, बाइबलले भन्छ, बाइबलमा लेखिएको छ भनेर जब भनिन्छ भने हामी यो कुरालाई भन्छौँ भने बाइबलले भन्छ भनेकै परमेश्वरले भन्नुहुन्छ, येशू ख्रीष्टले भन्नुहुन्छ। वचन चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दा बाइबलले भन्छ, येशूले भन्नुहुन्छ कि हामी देखिने कुराको आधारमा होइन, नदेखिने कुराको आधारमा हिँड्छौँ, नदेखिने कुराको आधारमा हामी जिउँछौँ, नदेखिने कुराको आधारमा हामी बाँच्छौँ। भोलि के होला हामीलाई थाहा छैन, हामी देख्दैनौँ, तर हामी विश्वास गर्छौँ। त्यसैले विश्वास भनेको चाहिँ ठ्याक्कै मैले भन्नुभन्दा पनि बाइबलले भनेको कुरा हिब्रू 11:1 पदलाई हामी पढौँ त। हेर्नुहोस् है, अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो। अझै एनबीएस बाइबलमा लेखिएको छ, विश्वास चाहिँ आशा गरिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो भनेर लेखिएको छ। भनेपछि नदेखिएको कुराको चाहिँ के हो त? दृढ भरोसा। त्यसपछि आशा गरिएको कुराको के हो? निश्चयता, हुन्छ है भन्ने कुरा। केही आशा हामीले गरेका छौँ भने हुन्छ है भन्ने कुरा। यो केटालाई मैले मन पराउँछु, योसँग मेरो विवाह हुन्छ भन्ने आशा। यो केटीलाई म मन पराउँछु, यो केटीसँग मेरो विवाह हुन्छ, जीवन बित्छ भन्ने कुराको आशा। अनि त्यस पछाडि दृढ भरोसा पनि।
यो चाहिँ के हो? विश्वास हो। त्यसै गरी हामी हाम्रो प्रभु येशू ख्रीष्टलाई यसरी विश्वास गर्छौँ, यसरी विश्वास गर्छौँ, उहाँ साँचो परमेश्वर हुनुहुन्छ। कोही पनि अरू ईश्वर यो ठाउँमा, यो पृथ्वीमा ईश्वर भनिन लायकको छैन। हाम्रो प्रभु येशू ख्रीष्टले मात्रै मृत्युलाई जित्नुभयो। हाम्रो येशू ख्रीष्टले मात्रै आश्चर्य कार्यहरू गर्नुभयो। हाम्रो येशू ख्रीष्टले मात्रै बोल्नुभएका वचनहरू जो बाइबलमा हामी पढ्छौँ कि उहाँले भन्नुहुन्छ सबै कुरा मद्वारा हुन आयो र म बाहेक अरू कुनै कुरा हुन आएन। यूहन्ना 1:3 पदमा हाम्रो प्रभु येशू ख्रीष्टले मात्रै यूहन्ना 3:27 साँच्चै नै स्वर्गबाट नदिकन मानिसले केही पनि पाउन सक्दैन। जति पनि उहाँका वचनहरू छन् यो कुरालाई हामी विश्वास गर्छौँ कि उहाँ मात्रै परमेश्वर हुनुहुन्छ भनेर। त्यसैले प्रियहरू, हामी विश्वासी हौँ। नामै हाम्रो विश्वासी, थरै हाम्रो विश्वासी, थरै हाम्रो विश्वासी। हामी बिस्वासद्वारा जिउनुपर्छ। यदि विश्वासमा आँच आउने कुराहरू हाम्रो जीवनमा केही छन् भने ती कुराहरूलाई हामीले बाहिर बाहिर साइड लगाइदिनुपर्छ। यदि म विश्वासमा हिँडिरहने मान्छे, म विश्वासमा जिउने मान्छे, मलाई कुनै कुराले त्यो कुरा मलाई अवरोध गर्छ भने त्यो कुरालाई मैले पन्छाउन आवश्यक छ। म चाहिँ विश्वासद्वारा जिउने मानिस हुँ। अनि अर्को एउटा प्रश्न म तपाईँलाई आज सोध्न चाहन्छु। कस्तो प्रश्न सोध्न चाहन्छु भने हामी आज कसरी परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ त? कसरी प्रसन्न पार्न, खुसी पार्न सक्छौँ त? अर्थात् अर्को शब्दमा भनौँ कि म मेरो परमेश्वरलाई, अर्थात् परमेश्वरलाई मात्रै भनौँ, कसरी खुसी पार्न सक्छु त? यो प्रश्न भयो। म मेरो परमेश्वरलाई अर्थात् परमेश्वरलाई कसरी खुसी पार्न सक्छु? के द्वारा खुसी पार्न सक्छु? यो चाहिँ प्रश्न भयो। अब उत्तर चाहिँ के होला? अब उत्तर चाहिँ के होला? हामी हिब्रूकै पुस्तक 11मै पल्टाएको कारणले हामी 11 अध्यायको 6 पदलाई पढौँ। 6 पदलाई पढौँ। यसको उत्तर यही छ, हिब्रू 11कै 6 पदमा छ। तर बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ, किनकि परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ, के रे? परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनी विश्वास गर्नुपर्छ। भनेपछि यसको पहिलो खण्डमा नै, हिब्रू 11को 6 पदको पहिलो खण्डमा नै, तर बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ। बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। अनि यदि तपाईँ र म परमेश्वरलाई प्रसन्न पार्न चाहन्छौँ भने, परमेश्वर मदेखि खुसी भएको म चाहन्छु भने अरू कुनै पनि त्यस्तो कुरा रहेनछ, एउटै कुरा रहेछ, त्यो के हो? विश्वास। विश्वास। म मेरो परमेश्वरलाई यति विश्वास गर्छु, यति भरोसा गर्छु कि उहाँले मात्र मेरो जीवनलाई सञ्चालन गर्न सक्नुहुन्छ, अर्थात् उहाँले मात्र मेरो जीवनलाई सञ्चालन गरिराख्नु भएको छ। उहाँले मेरो आँखाहरू झिम्काइदिइराख्नु भएको छ, उहाँले मलाई बोल्न शक्ति दिनुभएको छ, आवाजहरू उहाँले बनाउनु भएको हो, यो आवाज उहाँले मलाई सुन्ने बनाउनु भएको छ, उहाँले मलाई सुन्न सक्ने बनाउनु भएको छ, बास्ना थाहा पाउने बनाउनु भएको छ, उहाँले मेरा इन्द्रियहरू चलाउनु भएको छ, उहाँले मेरो दिमाग चलाउन सक्नु भएको छ, उहाँले मेरो मुटु चलाइदिइराख्नु भएको छ। यो ढुक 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 गर्छ, एक मिनटमा सायद 72 पटकसम्म यो धड्किन्छ। अनि यो मैले धड्काएको होइन, मैले एउटा लौरो लिएर ठ्याङ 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 हानेको होइन, यो परमेश्वरले गरिदिइराख्नु भएको छ। मेरो दुइटै किडनीले काम गरिराखेको छ, अर्थात् एउटा किडनी छैन भने एउटा किडनीले काम गरिरहेको छ, मेरो फोक्सोले काम गरिराखेको छ, मेरो कलेजोले काम गरिराखेको छ, मेरो पित्तले काम गरिराखेको छ, मेरो आन्द्राले काम गरिरहेको छ, मेरो आमाशयले काम गरिरहेको छ, मेरो सबै अङ्ग प्रत्यङ्ग चलिरहेको छ। अनि यो मैले चलाएको होइन, मेरो परमेश्वरले चलाइराख्नु भएको छ। आमेन। अनि म बाँचिरहेको छु। तपाईँले भन्नुहोला, परमेश्वरले के दिनुभयो र मैले उहाँलाई धन्यवाद दिएँ? परमेश्वरले के गर्नुभएको छ र म उहाँलाई खुसी पार्दै हिँड्ने? याद गर्नुहोस् त, परमेश्वरले नगर्ने हो भने म त, परमेश्वरले मेरो सास लाने हो भने त म अघि लास हुन्छु। परमेश्वरले मेरो जीवनमा केही नगर्ने हो भने त म त हस्पिटलमा हुन्छु। अनि हस्पिटलमा भए पनि डक्टरहरूले केही उपायहरू, तरिकाहरूद्वारा, उनीहरूले जानेको सिपहरूद्वारा केही कुरा त गर्लान्, काट्लान्, चिर्लान्, यतातिर भएको हड्डीलाई, नसालाई यता ठिक्क सोझो पार्दैलान्, त्यहाँ टाँका लगाइदेलान्, तर त्यहाँ मासु भरिदिने, जोड्ने, फेरि जस्ताको तस्तै बनाइदिने कसले गर्नुहुन्छ?
परमेश्वरले गर्नुहुन्छ। प्रियहरू, यसै कारण हामी हाम्रो परमेश्वरलाई विश्वासद्वारा मात्रै खुसी पार्न सक्छौँ। हाम्रो परमेश्वरलाई हामी विश्वास गर्छौँ भने मात्रै हामी धन्यवाद दिन सक्छौँ। मेरो प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, म अचम्म र अद्भुत रीतिले बनाइएको छु। भजनका लेखकले भजन सङ्ग्रह 139 अध्यायमा भने जस्तै गरी, प्रभु साँच्चै नै म अचम्म रीतिले बनाइएको छु। हो, म आफूले आफूलाई हेरेँ भनेदेखि म परमेश्वरलाई धन्यवाद दिन सक्छु। मेरो शिरदेखि पाउसम्म सबै कुरा कति अद्भुत रीतिले बनाइएको छ। जब म आमाको गर्भमा रचिँदै थिएँ, पेटमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। तपाईँले मलाई कस्तो बनाउनु पर्छ भनेर त्यतिखेर एउटा डिजायर गर्नुभयो, एउटा इच्छा गर्नुभयो, एउटा नक्सा बनाउनु भयो। तपाईँको दिमागमा त्यो नक्सा थियो अनि त्यो नक्सा अनुसार तपाईँले टक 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 मलाई बनाउनु भयो, जोड्नुभयो अनि मलाई पूर्ण मानिस बनाउनु भयो। अनि समय भएपछि पृथ्वीमा ल्याउनु भयो बाहिर र मलाई योजना राखेर पृथ्वीमा ल्याउनु भएको छ, बनाउनु भएको छ। प्रभु, म त्यो इच्छा योजना बुझ्न चाहन्छु र तपाईँलाई महिमा गर्न चाहन्छु। म यो कुरा विश्वास गर्छु, तपाईँले मलाई बनाउनु भएको, तपाईँले मलाई मेरो प्रबन्ध गर्नुहुन्छ, तपाईँ मेरो असल गोठालो हुनुहुन्छ, तपाईँ बाहेक अरू कोही ईश्वर छैन, परमेश्वर छैन, जसले यो सारा सृष्टि गर्यो, सबै कुरा बनायो, मानिसलाई आफ्नै स्वरूपमा बनायो। अघि गीत गाउँदै गर्दा उहाँले भन्दै हुन्थ्यो, त आफ्नै स्वरूपमा बनाएको मानिसले भनेर, होइन? परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। प्रभु धन्यवाद, म फट्याङ्ग्रा हुनु परेन। प्रभु धन्यवाद, म कमिला हुनु परेन। प्रभु धन्यवाद, म कुनै त्यस्तो क्षुद्र जनावर हुनु परेन जसलाई मान्छेले मार्नलाई खालि ताकिरहन्छन्। प्रभु धन्यवाद, म लामखुट्टे हुनु परेन, नत्र खालि म मर्थेँ बर्खामा, होइन? प्रभु धन्यवाद, मलाई मानिस बनाउनु भयो, त्यो पनि तपाईँकै स्वरूपमा बनाउनु भयो। म सोच्न सक्छु, म यो पृथ्वीबाट जब बिदा हुन्छु, तपाईँको घरमा आउँछु, मैले तपाईँलाई चिनेको छु, म यो कुरा विश्वास गर्छु। हरेक चिज चाहिँ विश्वासद्वारा हामी धन्यवाद दिन सक्छौँ प्रियहरू। यसैले याद गरौँ त, हामी एउटै त्यस्तो के तत्त्व छ, के वस्तु छ जसद्वारा म परमेश्वरलाई खुसी पार्न सक्छु? विश्वासद्वारा। आज मान्छेले मान्छेलाई विश्वास गर्दा धोका भइरहेको छ, समस्या भइरहेको छ, होइन र? आज मान्छेले कुनै अर्को एउटा भगवान, अर्को एउटा ईश्वरमाथि भरोसा राख्दाखेरि धोका भइरहेको छ। कारण त्यो ईश्वर कहिल्यै स्वर्गबाट आएन, कारण त्यो ईश्वरले कहिल्यै केही कुरा बनाएन, सृष्टि गरेन, मानिसलाई बनाएन। त्यसले कहिले पनि म तिमीहरूलाई अनन्त जीवन दिन आएँ भनेन, म तिमीहरूलाई बचाउन आएँ भनेन। तर येशू ख्रीष्टले भन्नुभयो, म तिमीहरूलाई बचाउन आएँ, म पापीलाई बचाउन आएँ। यूहन्ना 10:10 चोर त चोर्न, मार्न, नाश गर्न आउँछ। जे जे नाम गरेर आए ती व्यक्तिहरू, ती ईश्वरहरू, ती भगवानहरू, देवदेवताहरू, होइन? देवदेव भन्ने धेरै छन् देवता, मुक्ति दिने परमेश्वर छन् एउटा। देवदेव भन्ने देवता चाहिँ धेरै छन्, तिनीहरूलाई दिनु मात्रै पर्छ, उनीहरू केही पनि दिँदैनन् हामीलाई। हामीलाई खरानी बनाइदिन्छन्, हामीलाई सुकुम्बासी बनाइदिन्छन्, हामीलाई धमिराले खाए जस्तै खाइदिन्छन्, खोक्रो बनाइदिन्छ। देव देव भन्ने धेरै छन् देवता, धेरै छन् देवता, मुक्ति दिने परमेश्वर छन् एउटा, जीवन हरियो भनेर हामीले एउटा गीत बनाएको थियौँ। भद्र सर हाम्रो डिएसपी होइन, अहिले पास्टर हुनुहुन्छ, उहाँले गाउँदै गाउँदै सोलुको मिसन ट्रिप गरेका थियौँ आजभन्दा धेरै वर्ष अगाडि, 10-12 वर्ष अगाडि। याद गरौँ त, साँच्चै नै देवताहरूले, देउतीहरूले माग्छ, हात थापिरहेका छन्, थापिरहेका छन्, यसरी बस्छन्, एउटा मात्रै एउटा 10वटासम्म हात बनाइदिएका छन्, मागिरहेका छन्। उनीहरूलाई अझै के चाहिएको छ, मान्छेबाट केही चाहिएको छ, सेवा चाहिएको छ। तर हाम्रो परमेश्वरलाई हाम्रो सेवा चाहिएको छैन, उहाँले पो हामीलाई सेवा गरिरहनु भएको छ। आमेन। उहाँले पो हामीलाई दिइरहनु भएको छ, उहाँले पो हाम्रो प्रबन्ध गरिरहनु भएको छ। भजन सङ्ग्रह 104:29 पदमा हेऱ्यो भने स्वर्गबाट उहाँ हेर्नलाई निहुरिनु भएन भने सबै प्राणीहरू अलपत्र पर्छन् रे। उहाँ निहुरी हुन्छ, उहाँ बिहानै जाग्नुहुन्छ, अब कुन प्राणीलाई के जुटाइदिनुपर्छ, भँगेरालाई के खुवाउनुपर्छ, परेवालाई के खुवाउनुपर्छ, तिनीहरूको गोठ छैन, तिनीहरूको भकारी छैन त्यहाँ जम्मा गर्ने। हामी त तै पनि जम्मा गर्छौँ होला, 2-4 बोरा ल्याएर, होइन, धनसारहरूमा राख्छौँ होला, खेतीपाती गर्नेहरूले ढुकुटीहरूमा राख्छौँ होला, तर तिनीहरू, तर परमेश्वरले चाहिँ हरेक प्राणीलाई खुवाउनुहुन्छ। प्रियहरू, यसकारण हामी विश्वासद्वारा यो परमेश्वरलाई खुसी पार्न सक्छौँ। प्रभु, म यो कुरा विश्वास गर्छु, तपाईँ सत्य हुनुहुन्छ, तपाईँ बाटो हुनुहुन्छ, तपाईँ जीवन हुनुहुन्छ, तपाईँ मेरो प्रभु उद्धारकर्ता हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिन्छु, यो मेरो जीवन तपाईँकै हातमा छ। हामी विश्वास साथ भन्न सक्छौँ, हामी भन्न सक्छौँ प्रिय। त्यसैले विश्वासद्वारा परमेश्वरलाई प्रसन्न पार्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। मत्ती 3 अध्यायको 17 पदमा हामी पढौँ। मत्ती 3:17, अनि 17कै 5 पदलाई हामी पढ्दैछौँ है यस समयमा। अनि हेर, स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। स्वर्गबाट एउटा यस्तो आवाज आयो जब येशू ख्रीष्टले बप्तिस्मा लिनुभएको थियो, पानीको बप्तिस्मा, अनि त्यो सन्दर्भमा यो कुरा आएको छ कि त्यो आवाजले के भन्यो रे भन्दा, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। त्यसपछि 17 अध्यायको 5 पदमा पनि मत्तीकै यस्तो छ, तिनी बोल्दा बोल्दै हेर एउटा चम्किलो बादलले उनीहरूलाई ढाकिदियो, अनि हेर बादलबाट यसो भन्ने एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु, यिनैको कुरा सुन। यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु, यिनैको कुरा सुन। येशू ख्रीष्टसँग पिता जहिले प्रसन्न हुनुभयो। येशू ख्रीष्टले जहिले पनि आफ्नो पितालाई प्रसन्न राख्नुभयो, खुसी राख्नुभयो, खुसी राख्नुभयो। किनभने जे काम पिताले पुत्रलाई दिनुभएको थियो त्यो कुरा उहाँले पुरा गर्नुभयो। जहिले पनि उहाँले प्रार्थना साथ प्रभु परमेश्वर पिताको, आफ्नो पिताको इच्छा अनुसार गर्नुभयो र उहाँले खुसी राख्नुभयो। अनि उहाँले भन्नुहुन्छ, यिनीसँग म अत्यन्तै प्रसन्न छु। प्रसन्न छु मात्र होइन, अत्यन्तै प्रसन्न छु, यिनैका कुरा सुन। अनि जब येशूले बोल्नुभयो अनि त्यो बोलेका कुराहरूलाई चेलाहरूले सुने, अनि त्यही चेलाहरूले परमेश्वरबाट पवित्र आत्माबाट सुनेको कारणले बाइबल लेखे र आज हाम्रो बीचमा बाइबल छ र बाइबलका कुरा हामी सुन्छौँ जुन चाहिँ परमेश्वरका कुरा हुन्। अनि हामी जब सुन्छौँ भने परमेश्वर खुसी हुनुहुन्छ। अनि जब बाइबल सुन्छौँ भने परमेश्वर खुसी हुनुहुन्छ। परमेश्वरलाई खुसी राख्नको निम्ति बाइबल पढ्छौँ अनि बाइबलबाट हामीलाई विश्वास आउँछ। रोमी 10:17 होइन त्यही भन्छ, विश्वास सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। अनि जब हामी वचन सुन्छौँ अनि हामी विश्वास, हामीमा बलियो विश्वास आउँछ। त्यो रायोको दाना जति विश्वास भनेको पनि बलियो विश्वास हो। तपाईँले भन्नुहोला रायोको जति भएको हुनेछ, मेरो त ठुलै छ नि हौ, भटमासकै दाना जत्रो छ नि भन्नुहोला। तुलना नगर्नुहोस्, कत्रो छ प्रभुलाई थाहा छ होइन। त्यस कारणले रायोको दाना जति भयो भने त पहाड खस भने खस्छ अरे, भनेपछि भटमासको भए त ठुल्ठुलै हुन्थ्यो नि, छैन नि हाम्रो कहाँ हुन्छ त्यति। त्यही भएर जब वचन सुन्छौँ, जब यिनैका कुरा सुन्छौँ, तब हामी विश्वासमा बलियो हुन्छौँ, हाम्रो विश्वासको वृद्धि हुन्छ, विश्वास बढ्छ अनि परमेश्वर प्रसन्न हुनुहुन्छ। हामी बाई फेथ जिउन थाल्दछौँ, विश्वासद्वारा हामी जिउन थाल्दछौँ, विश्वासद्वारा हामी हिँड्न थाल्दछौँ। जे कुरामा पनि विश्वास। म हस्पिटल जाँदैछु, मसँग पैसा छैन, तर परमेश्वरले जुटाउनुहुन्छ। विश्वास साथ म बाटो यात्रा लाग्दैछु, गर्दैछु, मसँग पैसा छैन, हो म चाँजो पाँजो मिलाउँदिनँ, यति दिन यसो दिन भन्दिनँ, तर परमेश्वरले त्यहाँ प्रबन्ध गर्नुहुन्छ। खुवाउने मानिस, दिने मान्छे मलाई उहाँले जुटाउनुहुन्छ। हामी विश्वास परमप्रभुले जुटाउनुहुन्छ। यहोवा यिरे जब खाँचो पर्यो मैले भने र परमेश्वरले नै त्यो गर्नुभयो। परमेश्वरले हाम्रो लागि गर्नुहुन्छ, उहाँ हाम्रो असल पिता हुनुहुन्छ। यसैले यहाँ यो दुईटा पदमा हामीले हेऱ्यौँ भने 3:17 र 17:5 हामीले हेऱ्यौँ भनेदेखि यी दुईटा पदहरूमा चाहिँ इजरायलको तल्लो अवस्था र इजरायलको माथिल्लो अवस्थाको विषयमा कुरा गर्न खोजिएको छ। धेरै विश्वासीहरूले, धेरै क्रिस्चियनहरूले चाहिँ उहाँको काम गरिरहेका छन्, उहाँको सेवा गरिरहेका छन् धेरैजना क्रिस्चियनहरूले। तर एउटा कुरा चाहिँ के भइरहेको छ यहाँ भने, के उहाँलाई प्रसन्न चाहिँ पार्दैछन् त? उहाँकै सेवा गर्दैछन्, उहाँकै काम गर्दैछन्, तर के उहाँलाई खुसी चाहिँ पार्दैछन् कि छैन? मैले गरेको सुसमाचारले, मैले गरेको कामले, मैले गरेको प्रचारले, मैले गरेको प्रार्थनाले के परमेश्वर खुसी हुनुहुन्छ त? मैले के कहिले आफूलाई फर्केर मूल्याङ्कन गरेको छु त? मेरो चालहरूबाट के परमेश्वर खुसी हुनुहुन्छ त? प्रसन्न हुनुहुन्छ त? यो चाहिँ हामीले आफूलाई प्रश्न सोध्नु आवश्यक छ। फिलिप्पी 3 अध्यायको 9 पदमा हामी हेर्छौँ भने हामी परमेश्वरको विश्वासद्वारा जिउँछौँ। यो विश्वास, विश्वास, विश्वास भन्ने कुरामा के त भन्दा यो विश्वास पनि हामी आफैले गर्ने विश्वास होइन। विश्वासको पनि वरदान परमेश्वरले हामीलाई दिनुभएको छ, हामीले उहाँलाई विश्वास गर्न सकौँ भनेर। पहिलो चाहिँ मुक्तिको लागि, मुक्ति पाउनलाई हामी विश्वास गर्न सकौँ भनेर उहाँले हामीलाई विश्वास दिनुहुन्छ र त्यो विश्वासले हामीले उहाँलाई ग्रहण गरेको हो। अनि अर्को चाहिँ उहाँले हामीलाई दिनदिनको जीवनमा विश्वास गर्ने, विश्वास वृद्धि गर्नको लागि पनि उहाँले नै हामीलाई चाहिँ त्यो वरदान दिनुभएको छ, हाम्रो विश्वास वृद्धि हुनको लागि। परमेश्वरको विश्वास भनिएको छ फिलिप्पी 3:9, गलाती 2:20 र 21 परमेश्वरको विश्वास, पवित्र आत्माबाटको विश्वास। त्यो विश्वास बिना हामी उहाँलाई प्रसन्न पार्न सक्दैनौँ। हाम्रो आफ्नै विश्वासले हामी सक्दैनौँ।
न त बलले न शक्तिले, परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। अघि हामीले गीतमा पनि सुन्यौँ, जकरियाले भनेको कुरा हो, जकरिया 4 अध्याय। त्यसैले हाम्रो विश्वास, हाम्रो बल, हाम्रो तागतले हामी खुसी पार्न सक्दैनौँ, तर यो विश्वास उहाँले पवित्र आत्माद्वारा हामीलाई वृद्धि गरिदिनुहुन्छ। त्योद्वारा चाहिँ हामी उहाँलाई खुसी पार्न सक्छौँ। अब त्यो कसरी वृद्धि गर्ने त? त्यो कसरी वृद्धि गरिदिनुहुन्छ भनेर थाहा पाउने त होइन, यो पनि थाहा पाउनु पऱ्यो नि त हामी। त्यसैले विश्वासका पाँचवटा स्रोतहरू म तपाईँलाई बताउन गइरहेको छु। विश्वासका पाँचवटा स्रोतहरू। पहिलो के हो भन्दा रोमी 10:17 वचन, परमेश्वरको वचन, बाइबल चाहिँ विश्वासको स्रोत हो। बाइबल चाहिँ विश्वासको स्रोत हो। जब जब म बाइबल पढ्छु, जब जब म बाइबल सुन्छु, प्रियहरू तपाईँहरूलाई बाइबल सुन्ने छैन भने मलाई भन्नुहोस्, मलाई सुन्ने बाइबल ल्याइदिनु न भन्नु, म तपाईँलाई सुन्ने बाइबल चाहनु त पऱ्यो नि। अहिलेसम्म भन्नुभएको छैन कति, हाम्रो बुढी आमाले पहिला पहिला भन्नुहुन्थ्यो, आज आउनु भएको छैन क्या, उहाँलाई चाहिँ मैले एक दुईचोटि ल्याइदिएँ। भन्नुहोस्, सुनौँ हामी, पढ्न सक्नेले पढौँ हामी, पढौँ हामी। अनि बाइबल चाहिँ के हो? हाम्रो विश्वास वृद्धि हुने स्रोत हो, सोर्स हो। बाइबलै पढाइ हुँदैन भने विश्वास बढ्दैन, परमेश्वरको विश्वास बढ्दैन। हाम्रो विश्वास त ले काम छैन, हाम्रो विश्वासले परमेश्वर खुसी हुनुहुन्न। र परमेश्वरको विश्वास, परमेश्वरलाई गर्ने, हामीले गर्ने विश्वास बढ्नको लागि चाहिँ बाइबल चाहिँ के हो? स्रोत हो, स्रोत हो। म पाँचवटा कुरा बताउन गइरहेको छु। पहिलो बाइबल, पहिलो बाइबल, बाइबलको बारेमा अलिक कुरा गरौँ कि बाइबल हामीले सुनिराख्नुपर्छ। अब पुग्यो भयो भन्ने होइन, अब पुग्यो भन्ने होइन। अहिले शनिबार आएर यदि सुनेर मात्र होइन, स्तुति प्रशंसामा भनेका दुई चारवटा कुराहरू सुनेर होइन, हप्ताभरि हामीले बाइबल सुन्नुपर्छ। हाम्रो घरमा बाइबल बजिरहोस्, बाइबल बजिरहोस्। बाइबल पढ्ने टाइम भएन भने बाइबल बजिरहोस्। त्यसैले तपाईँले लाउनुहोस् आफ्नो क्यासेटमा, आफ्नो मोबाइलमा बाइबल लाउनुहोस्। बाइबल मत्तीदेखि प्रकाशसम्म, उत्पत्तिदेखि मलाकीसम्म पढेका बाइबलका वचनहरू पनि छन्। पढेको कुरालाई सुन्नुभयो भने पनि तपाईँलाई हुन्छ। त्यसकारण मलाई पनि यो सुन्ने बाइबल चाहियो भन्ने भन्नुभयो भने तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। बाइबल हेर्नुहोस्, बाइबल भएन भने एकछिन विचार गरौँ त, छोडिदिउँ त्यो बाइबललाई एकातिर राखौँ त, हामी के हुन्छौँ होला? संसारभरि अहिले सबभन्दा बढी पढिने बाइबल पुस्तक चाहिँ बाइबल। संसारभर सबैभन्दा बढी बेचिने पुस्तक चाहिँ बाइबल हो, किनिने पुस्तक चाहिँ बाइबल हो। बाइबलको बारेमा अरूले यसरी भन्छन्, यसरी भन्छन्। हरेक सेवामा चाहिँ प्रियहरू वचन पढिनु आवश्यक छ। अनि विश्वासीहरूको तागत चाहिँ बाइबल हो। याद गर्नुहुन्छ, विश्वासीहरूको प्राणको लागि तागत चाहिँ बाइबल हो, नत्र त हामी दुर्बल हुन्छौँ। भजन सङ्ग्रह 119:89 पदले यो भन्छ, मत्ती 24:35 पद, किनकि हामीले देखेका यी सबै कुराहरू एक दिन नाश भएर जानेछन्, बाइबल कहिले नाश हुने छैन। हामीले देखेका सबै कुराहरू नष्ट हुनेछन्, सबै कुराहरू। अघि स्तुति प्रशंसामा राजेश भाइले भनेको एक दुईवटा कुरा मैले मनन गर्दै थिएँ। प्रिय, हामी सबै कुरा छोडेरै जाने हो। स्वर्गमा धन थुपार्ने भनेको चाहिँ त्यो हो, त्यसले चाहिँ हामीलाई इनाम दिन्छ, पुरस्कार दिने हो। अनन्त जीवन त हामीले पायौँ कि साँच्चै नै हामी स्वर्गको लागि लगानी गर्छौँ, जे पनि मानिसको लागि लगानी गर्छौँ, हामी जे पनि मिसनको लागि गर्छौँ। हामीले अघिल्लो हप्ता पनि वचन सुनेका छौँ, हामी परमेश्वरको लागि भनेर बढी परमेश्वरको कामको लागि भनेर हामी सोध्छौँ, विश्वासद्वारा हामी गर्छौँ, विश्वासद्वारा। अनि स्वर्गमा त्यसरी हामी धनहरू थुपार्न सक्छौँ। यहाँ चाहिँ सबै कुरा छोडेरै जाने कुरा हो। अनि अरूले धेरै यो भनेका छन्, विश्वासीले अलिक कम भन्छन्, अरू मान्छेहरूले धेरै भन्छन्। बाइबलको कुरा लगेर भन्छ, नाङ्गै आएको नाङ्गै जाने हो, के लिएर जाने हो र है भनेर अरूले भन्छन्, धेरैले भन्छन्। कहाँबाट भने भन्ने सोच्थेँ क्या पहिला, यो शब्द कहाँबाट चोरेछ यिनीहरूले भने त बाइबल पढ्दै गएको, बाइबलमा उहिले लेखिया रहेछ। अयुबको समयमा अयुबले भनेका रहेछ, अयुबको 21मा म मेरी आमाको गर्भबाट नाङ्गै आएँ नाङ्गै जान्छु भनेको थियो। त्यो चोरेर उनीहरू भन्दा रहेछ, विश्वासी कहिले भन्दैन। यहीँ केही चाहिएको छ विश्वासीलाई चाहिँ, यहीँ हामी जाँगै जाने हो। हाम्रो लागि त परमेश्वरले तयार गर्नुभएको छ। बरु उनीहरूको लागि त विश्वास गरेनन् अन्तिम समयसम्म भने त उनीहरू त साँच्चीकै यहाँको पनि गुमाए, सबै कुरा गुमाए उनीहरूले, अनन्त जीवन पनि गुमाए, स्वर्गको धन पनि गुमाए। तर हाम्रो लागि त यहाँ जेसुकै होस् न, भए पनि होस् नभए पनि नहोस्, माथि त छ त। परमेश्वरले त हाम्रो लागि त बनाउनु भएको छ त, बाइबल पढ्नुपर्छ। त्यसकारण बाइबलले यो कुरा बताउँछ। बाइबल अत्यन्तै महत्त्वपूर्ण कुरा हो। म बाइबलको बारेमा अझै अलिकति केही कुरा बताउँछु अनि मात्रै अरू चारवटा कुरालाई सर्टकटमा भनेर अन्त गर्नेछु। प्रियहरू, आज बाइबल धेरै विश्वासीहरूले पढ्दैन, बरु अरू मानिसहरूले बाइबल पढेको हामी देख्न सक्दछौँ। अनि बाइबल जब पढ्दैनौँ भने चाहिँ हामीलाई येशू ख्रीष्टले के भन्नुहुन्छ थाहा छ?
हे अल्पविश्वासी हो भन्नुहुन्छ। विश्वासीलाई परमेश्वरले, येशू ख्रीष्टले अल्पविश्वासी भन्दा कस्तो मजा आउँछ होला त? येशू ख्रीष्टले मत्ती 6:30 पदमा 5 पटकसम्म भन्नुभएको छ है, म यो भन्दैछु तपाईँलाई अल्पविश्वासी भनेर। मत्ती 6:30 मा, मत्ती 8:26 मा, मत्ती 14:31 मा, मत्ती 16:8 मा र लुका 12:28 पदमा 5 पटकसम्म भन्नुभयो, ए अल्पविश्वासी भन्नुभयो। विश्वासीलाई अल्पविश्वासी भन्दा कति नमजा हो। त्यसकारण जब अल्पविश्वासी होइन्छ नि, पहाड खस्दैन। हाम्रो जीवनका धेरै कुराहरूले हामीलाई घेर्छ, तर जब हामी विश्वासमा त्यसरी परिपक्व हुन्छौँ नि, बलियो हुन्छौँ नि, तब सबै पहाडहरू हटेर जानेछन्। अनि त्यो विश्वास वृद्धि हुने कुरा चाहिँ बाइबलले हो, परमेश्वरको वचनले हो। त्यसैले दुईजना स्त्रीहरूको विश्वास देखेर येशू ख्रीष्ट अचम्मित पर्नु भएको छ। एउटा को थाहा छ तपाईँलाई? एउटा स्त्री अनि अर्को चाहिँ सुबेदार। सुबेदार ऊ चाहिँ अन्य जाति स्त्री थिइन् अनि त्यो सुबेदार पनि अन्य जाति नै थिए। अन्य जाति सुबेदार र अन्य जाति स्त्रीले यति बलियो विश्वास गरे, यति परमेश्वरलाई प्रसन्न पार्ने विश्वास गरे, येशू ख्रीष्ट छक्क पर्नुभयो भनेको छ। तर आफ्नै चेलाहरू र यहुदीहरूले चाहिँ येशू ख्रीष्टलाई के गरे? विश्वास गरेन। त्यसकारण विश्वास एउटा यस्तो कडी हो जसद्वारा परमेश्वर प्रसन्न हुनुहुन्छ। अनि विश्वास त्यतिखेर वृद्धि हुन्छ जब हामी बाइबल पढ्छौँ। शैतानले आक्रमण गर्न चाहन्छ, हामीहरू ती स्रोतहरू कहाँ गएनौँ भने प्रियहरू। त्यसकारण विश्वासमा वृद्धि हुनको लागि हामीलाई बाइबल चाहिन्छ। परमेश्वरसँग उहाँको वचन बाइबललाई जब हामी प्रेम गर्छौँ अनि यसलाई पढ्न सक्नलाई हामी प्रार्थना गर्छौँ, अनि जब जब हामी पढ्छौँ, प्रार्थना गर्छौँ वचन अनुसार, त्यसपछि हाम्रो वृद्धि हुन्छ, विश्वास वृद्धि हुन्छ। अनि दाउदले भजन सङ्ग्रह 119:97 पदमा पनि भनेका छन्, हामीलाई कतिचोटि थाहा हुन्छ मेस्सीले कति गोल हान्यो भनेर, आज क्रिकेट खेल्छ, आज फलानुले यति रन लिन्छ होला, यति के के गर्छ होला भनेर हामीलाई थाहा हुन्छ। बजारमा एउटा नयाँ फेसनको कपडा आयो भने यो भन्ने थाहा हुन्छ। बजारमा एउटा फिल्म चल्यो भने आज यो फिल्म चल्दैछ भन्ने विश्वासीलाई थाहा हुन्छ। अरूलाई थाहा हुनु त स्वाभाविकै हो, होइन? यो ब्रान्डको कपडा निस्क्यो, यो फिल्म चल्यो, यो के भयो, यो खेल, यो के, यो धेरै धेरै कुराहरू प्रियहरू धेरै धेरै थाहा हुन्छ। गीत, यो बजारमा नयाँ गीत आएछ, अस्ति मैले पनि भन्दै थिएँ कुन चाहिँ लेटेस्ट गीतहरू क्रिसमसको 2025 मा के के निस्केछन् हौ लगाउनु पऱ्यो भन्दै थिएँ, होइन? त्यो त अब क्रिसमसको निस्केछ भन्नुसम्म त ठिकै हो कि भने आफूलाई गर्दाखेरि है। अनि धेरै कुरा चाहिँ विश्वासीलाई जानकारी छ, थाहा छ, फेसनहरू थाहा छ, तर थाहा छ बाइबलमा के छ थाहै छैन, बाइबलभित्र के छ थाहा छैन। अहिले क्रिस्चियनहरूले बाइबल पढ्दैन, दुःख लाग्दो कुरो। आज क्रिस्चियनहरूले, विश्वासीहरूले बाइबल पढ्दैन, तर अरूले पढ्न थाले बाइबल। झुटो शिक्षाले बढी बाइबल पढ्न थाले। किन थाहा छ? डिबेट गर्नको लागि। यहाँ यस्तो लेखेको छ नि भनेर विश्वासीलाई त्योबाट देखाइदिन्छ, टुवा परिरहन्छ, सबै यस्तो पनि पो लेखेको छ, यही पो हो कि क्या हो ठिक भनेर झुटो शिक्षातिर मान्छेहरू आकर्षित हुन थालेछ। किन छुट्याउन सकेनन्? त्यो भनेको छ भने यी यहाँ पनि यसो लेखेको छ, यी यता यसो बुझ्यौ, यी यहाँ यस्तो छ, यी यतापट्टि यस्तो छ, यी अनि यो चाहिँ के नि यो भनेर डिबेट गर्न सक्ने भएको छ त हामी? छ त? छैन प्रिय। त्यसकारण बाइबल नपढिकन कसरी विश्वास बढ्छ? कसरी हाम्रो विश्वासको वृद्धि हुन्छ? बाइबल नसुनिकन कसरी वृद्धि हुन्छ? शनिबार आएर आधी घन्टा सुनेर वृद्धि हुन्छ? हुँदैन। यो हामीलाई परमेश्वरले भन्दै हुन्छ मण्डलीलाई कि बाइबल पढ, बाइबल मेरो वचन पढ, परमेश्वरको वचन। येशूले मलाई होइन वचन दिनुभएको छ। वचनको ओजन चाहिँ अत्यन्तै एकदमै महत्त्वपूर्ण छ। हामी आत्मिक रित्तोपनामा जिरहेका हुन सक्छौँ। थाहा छ, हेर्दाखेरि 100 केजी जस्तो डम्म, तर भित्र चाहिँ 20 केजी पनि छैन। आत्मिक रित्तोपन, खोक्रोपन, अनि यो कुरा चाहिँ सबभन्दा दुःख लाग्दो कुरा हो। र तपाईँले म यस्तो छैन नभन्नुहोस्, यो सबभन्दा ठुलो झुट हुन सक्छ। म बाइबल पढिरहेको छु भनेर भन्न सक्ने अवस्था छैन। हाम्रा छोराछोरीहरूले बाइबल पढिरहेका छैन, हाम्रो घरमा हामीले बाइबल पढिरहेका छैनौँ, हाम्रा अभिभावकहरूले बाइबल पढिरहेका छैनन्। अनि यो चाहिँ दुःख लाग्दो कुरा हुनसक्छ। र क्रिस्चियन जगतले बाइबल पढ्दैन भने यो चाहिँ सबभन्दा आत्मिक गिरावट आउने कुरा हो, आत्मिक गिरावट आउने कुरा हो। त्यसकारण आज हामीले एउटा प्रण गरौँ, मेरो विश्वासको वृद्धि गर्ने एउटा स्रोत, सोर्स चाहिँ बाइबल हो, जुन परमेश्वरले मलाई दिनुभएको छ। मैले बाइबल पढ्न, बाइबल सिक्न जरुरी छ। आमेन। दोस्रो के होला? अब दोस्रो अरू व्याख्या गर्ने समय त छैन, अनि छिटो छिटो गरेर हामी जानेछौँ। दोस्रो चाहिँ हो प्रेम।
विश्वास प्रेमद्वारा कार्य गर्दछ। त्यसैले विश्वासको स्रोत चाहिँ प्रेम हो। यूहन्ना 21 अध्यायमा येशूले धेरै पटक पत्रुसलाई सोध्नुहुन्छ, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? के तिमी मलाई माया गर्छौ? अनि गर्छु प्रभु ज्यू भन्छ उसले। यो पढ्ने समय छैन हामीसँग। फेरि साँच्चै गर्छौ त? फेरि होइन, यूहन्नाका छोरा सिमोन, तिमी प्रेम गर्छौ त मलाई साँच्चै भनेर येशूले सोद्धा, प्रभु तपाईँ नै जान्नुहुन्छ है, अब मलाई धेरै नसोध्नुहोस् भन्न खोजेको छु। म प्रेम गर्छु कि गर्दिनँ? मैले गर्छु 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 कतिचोटि भन्नु, अब गर्छु कि गर्दिनँ तपाईँलाई नै थाहा छ। तर वास्तवमा उनले येशूलाई प्रेम गर्दैन। मुखले गर्छु भन्नुहुन्छ, मुखमा राम राम बगाली नछु अरे। त्यसैले येशू ख्रीष्टले आज तपाईँ र मलाई पनि सोध्दै हुनुहुन्छ। अघि पहिलो भन्यौँ, के तिमी बाइबल पढ्दैछौ? अनि साँच्चै मैले के बाइबल पढ्दैछु? मेरो बच्चालाई बाइबल पढाउँदैछु, सुनाउँदैछु, पढ है, एक अध्याय भए पनि, एउटा पद भए पनि दिनमा पढ है भन्दैछौँ। मैले पढाएको छैन भने म छोराछोरीलाई भन्न पनि सक्दिनँ। त्यसकारण हामीले एउटा बानी विकास गर्छौँ। त्यसै गरी येशूले आज भन्दै हुनुहुन्छ दोस्रो कुरा, विश्वास वृद्धि हुने कुरा प्रेम। के तिमी मलाई साँच्चै प्रेम गर्छौ? अनि यो प्रेम चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। कि साँच्चै हामी येशू ख्रीष्टलाई प्रेम गर्छौँ त? येशूले त हामीलाई प्रेम गर्नुहुन्छ, निशर्त प्रेम गर्नुहुन्छ। हामीले गर्यौँ भने गर्ने, नभए नगर्ने होइन। तर के साँच्चै हामी येशूलाई प्रेम गर्छौँ त? अनि येशूलाई साँच्चै हामी प्रेम गर्छौँ भने हामी अरूलाई पनि प्रेम गर्छौँ। यहाँ पास्टर सिबेलले चार पाँच प्रकारको प्रेमको बारेमा बताउनु भएको छ। त्यसको पनि बुँदा भनिदिन्छु म, बुँदा मात्रै भन्छु कि त्यो चाहिँ कस्तो हो भने पारस्परिक प्रेम, एक अर्कालाई प्रेम। यदि हामी विश्वासी हौँ भने हामी एक अर्कालाई प्रेम गर्छौँ, होइन? हामी बालबच्चा, श्रीमती श्रीमानलाई प्रेम गर्छौँ, हामी छिमेकीलाई प्रेम गर्छौँ, हामी हरेकलाई प्रेम गर्छौँ, अरू मान्छेलाई। किनभने हरेक मानिसले मुक्ति पाउनुपर्छ, ख्रीष्टको प्रेम थाहा पाउनुपर्छ। त्यसैले प्रेम, म परमेश्वरलाई साँच्चै प्रेम गर्छु। मैले हरेक बिहान उठेर सोध्ने कि मैले येशूलाई साँच्चै प्रेम गर्छु जसले मलाई प्रेम गर्नुहुन्छ। अनि जब म उहाँलाई गर्छु भने अरूलाई पनि म गर्न थाल्दछु। तेस्रो कुरा चाहिँ मण्डली विश्वासको स्रोत हो। मण्डली पहिलो पत्रुस 1:1 पहिलो थेसलोनिकी 3:7-8 कि हामी चाहिँ मण्डलीमा आउँछौँ। हिब्रू 10:25 कतिजनाको त नआउने बानी हुन्छ। जब जब हामी मण्डलीमा भेला हुन्छौँ नि, हामी बडीलाई, हामी एकअर्का ख्रीष्टका शरीरका अङ्गहरू हौँ। अनि जब हामी भेला हुन्छौँ भनेदेखि हामीमा एउटा विश्वास पैदा हुन्छ, हामीमा एउटा इनर्जी त्यहाँ, एउटा शक्ति त्यहाँ उत्पादन हुन्छ। हामी को हौँ भन्ने कुराको, हामी को हौँ भन्ने कुराको। हामी यहाँ त्यसै बेला भएका छैनौँ। आज त जान्न है, घाम लागेको छ, मजाले जाडोमा घाममा तेल लाएर बस्छु भन्न पनि शैतानले हालिदिन सक्छ नि। आज त जान्न है, रुगाखोकी लागिरहेछ। होइन होइन, जेसुकै होस्, जेसुकै होस्, मण्डलीमा पास्टर सिबेलीले कडा साथ भन्नुहुन्छ। अस्ति उहाँ आइतबारको बुधबारको मिडविक सर्भिसमा जाँदाखेरि चर्चबाट आउँदा कार दुर्घटना भएर अहिले हस्पिटलमा हुनुहुन्छ। चर्चबाट आउँदा पनि दुर्घटना हुन्छ यस्तो भन्ने पनि लाग्न सक्छ कतिलाई, फेरि त्यस्तो विश्वास पनि हुन्छ कतिको, त्यस्तो होइन, गलत हुनसक्छ, कतिचोटि आफै गलत हुन सकिन्छ। अनि उहाँले के भन्नुहुन्छ थाहा छ? उहाँले भन्नुहुन्छ बिरामी भएर सङ्गति छोडेर हस्पिटल जानुभन्दा चर्चमै आएर मर्नुहोस् भन्नुहुन्छ। त्यो बिरामीलाई तपाईँलाई मार्यो भने चर्चमै मार्नुहोस्, बरु चर्चमै मर्नु राम्रो नि हस्पिटलमा मर्नुभन्दा, कडासँग भन्नुभएको उहाँले। त्यस कारण त्यो सङ्गतिको दिन, चाहे शनिबार होस् चाहे अरू बार सङ्गति छ भने, भन्न खोजेको सङ्गति कति महत्त्वपूर्ण छ भने हो नि त। तपाईँ बिरामी भयो भनेर उहाँ हस्पिटल जानुहुन्छ, सङ्गति छोडेर, चर्च छोडेर, तपाईँलाई झन् गाह्रो हुन्छ। उहाँले भने कडा छ। त्यसैले बरु चर्चमै आउनुहोस्, झन् गाह्रो भएर मरिएछ भने चर्चमै मरौँ न, राम्रो भयो, त्यत्रो मान्छे अगाडि एकैचोटि मऱ्यो, आहा अब बाकस चाहियो होइन, हामी सधैँको लागि मरे आउँछ, स्वर्गमा भेटिहालिन्छ। आमेन। कोही मर्दा पनि धेरै नगर्नु, बच्चा पनि, वृद्ध पनि, जवान पनि, जो पनि मर्न सक्छ, म जतिखेर पनि मर्न सकिन्छ। क्रिस्चियनहरूको लागि मर्नु ठुलो कुरा होइन, बर्बाद भयो भनेर त्यहाँ गर्नु पर्दैन। परमेश्वरले हामीलाई फेरि दिने जीवनमा हामी भेट्छौँ, त्यो छिट्टै भेट्छौँ, फेरि धेरै ढिलो, धेरै पछि, सयौँ वर्ष पछाडि पनि होइन, छिट्टै भेट्छौँ। के भयो त? को अघि पछि भएर जो भयो के फरक भयो? त्यसकारण सङ्गति, यसलाई पनि व्याख्या गर्ने समय छैन। त्यसकारण तेस्रो विश्वासको स्रोत के रहेछ? के रहेछ? मण्डली। पहिलो बाइबल, दोस्रो प्रेम, तेस्रो के? मण्डली, चर्च, सङ्गतिहरू हामी भेला हुन्छौँ। जुनै सङ्गतिमा पनि आउनुहोस्, आउनुहोस्, आएर हेर्नुहोस् कि, आएर हेर्नुहोस्, तपाईँलाई केही फरक पर्दैन त्यो कुराले। चौथो चाहिँ येशू ख्रीष्टको उदाहरण, येशू ख्रीष्ट हैन, हिब्रू 12 अध्यायको 1 देखि 3 मा हामी हेऱ्यौँ भने येशू ख्रीष्टलाई हेर भनिएको छ। हामी येशू ख्रीष्टलाई हेर्छौँ। येशू ख्रीष्टको न केही थियो, शिर लुकाउने ठाउँ पनि थिएन। येशू ख्रीष्ट त्यसरी नै जिउनु हो। त्यसपछि हिब्रू 11 अध्यायमा हेर्नुहोस्, बाइबलका हिरोहरू जसको केही पनि थिएन। हिब्रू 11 ल यो तेस्रो, चौथो होइन, चौथो बुँदामा चाहिँ हिब्रू 11 अध्याय पुरै पढ्नुहोस्। उनीहरू विश्वासका हिरोहरूलाई हेरौँ अनि येशू ख्रीष्टलाई हेरौँ। त्यसो भयो भने हाम्रो विश्वास वृद्धि हुन्छ। हिब्रू 11 अध्याय तपाईँलाई म सोध्छु अर्को हप्ता, पढ्नुभयो कि भएन, के के भनेर उठाएर सोध्नेछु है। फेरि चर्चै नआउनु होला, सोध्ने भनेको छ, पढ्ने पढाइ भएको छैन भनेर। त्यो पढ्नुहोस्, यति विश्वास बढ्छ नि। त्यसकारण विश्वासका हिरोहरू र येशूलाई हेरौँ, हाम्रो विश्वास वृद्धि हुन्छ। अन्तिम पाँचौँ चाहिँ मैले भने पाँचौँ पनि भनिसकेको रहेछु। येशू ख्रीष्टलाई हेरौँ अनि विश्वासका हिरोहरूलाई हेरौँ, पाँचौँ चाहिँ। अनि त्यो चाहिँ हो अब्राहमको विषयमा छ, दाउदको विषयमा छ, मोसाको विषयमा छ, एलियाको विषयमा छ, यर्मियाको, सबै सबै हिब्रू 11 अध्यायमा छ। अनि त्यसलाई हेर्नुहोस्, उनीहरू कसरी बाई फेथ उनीहरू जिए र त्यो उदाहरणलाई जब हामी पछ्याउँछौँ भनेदेखि अनि तब तपाईँ र मेरो विश्वास वृद्धि हुन्छ। अनि यो विश्वास वृद्धि भइसके पछाडि हामी राय पहाडहरू खसेको देख्न सक्छौँ। हाम्रो जीवनका पहाडहरू खस्नेछन्। अनि त्यस पछाडि परमेश्वर प्रसन्न हुनुहुन्छ विश्वासद्वारा हाम्रो जीवनबाट। अनि यो चाहिँ परमेश्वरले आज विश्वासी भएर मागिरहनु भएको छ। विश्वासी भएर पनि हरेक कुरामा शङ्का, हरेक कुरामा हरेक कुरा हुँदैन कि हुँदैन कि भन्ने डर, चिन्तामा बसेको उहाँ चाहनुहुन्न। तर विश्वासद्वारा परमेश्वरलाई खुसी पार्ने जीवन जिएको हिँडेको उहाँ देख्न चाहनुहुन्छ। यसैको लागि ख्रीष्टले हामीलाई क्रुसमा आफ्नो बलिदान दिएर सबै कुरा सुम्पिनु भएको छ, एउटा उदाहरण बन्नको लागि यस पृथ्वीमा रहँदा। त्यसकारण विश्वासदेखि विश्वाससम्म, रोमी 1:17 पदले भन्छ, विश्वासदेखि विश्वाससम्म हामी वृद्धि हुँदै जाने, वृद्धि हुँदै जाने, न कि झन् झन् ओह्रालो लागेको जस्तो होइन, बढ्दै बढ्दै विश्वासदेखि विश्वास। आमेन।